नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्ण टेक्नोलोजी नेपालमा। म मनोज खड्का। साथीहरु, यदि तपाईहरु अफिसमा काम गर्दै हुनुहुन्छ अथवा एडमिनको काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँनिर तपाईलाई स्टाफको पेरोल सबैभन्दा इम्पोर्टेन्ट काम हुन्छ। जस्तै मानौँ यहाँ मसँग एउटा यो पेरोल छ, यति स्टाफलाई चाहिँ मैले हेरिराखेको छ र यिनीहरूको चाहिँ वर्किङ our र मन्थली पेमेन्टको लागि चाहिँ टोटल वर्किङ our कति छ हामीले त्यो निकाल्नु पर्ने हुन्छ। जस्तै अक्टोबरमा राम भनेर अक्टोबर 1 मा राम भन्ने व्यक्तिले मानौँ यहाँनिर 6 बजेदेखि आएर 10 बजेसम्म काम गरेको छ, यसलाई चाहिँ 6 देखि 10 सम्म काम गरेको छ। त्यस्तै श्याम भन्ने व्यक्तिले चाहिँ 6 देखि 14 बजेसम्म काम गरेको छ र हरि चाहिँ भने फेरि 9 देखि 12 बजेसम्म काम गरेको छ। यसरी काम गर्दै गइरहेको छ। अब त्यस्तै गरी अब 2 अक्टोबरमा आएर पनि यसरी काम भइरहेको हुन्छ। अब यसको टोटल वर्किङ our चाहिँ कति छ त हामीलाई यहाँ निकाल्नु पर्ने हुन्छ। यसको पुरा मन्थली अहिले चाहिँ मैले 9 दिनको मात्र निकालेको छु। अब यसमा चाहिँ निकाल्नुको लागि जस्तै यहाँ मैले फन्ट साइज ठुलो गरिदिन्छु। यहाँ चाहिँ अब कति भयो त, यो व्यक्तिले चाहिँ हामीसँग यहाँ चाहिँ कति काम गर्यो त भन्दाखेरि 8 आवर्स काम गर्यो। अब त्यस्तै गरी यदि राम भन्ने व्यक्तिले चाहिँ यो 3 अक्टोबरमा आएर कति घन्टा काम गरेको हुन्छ, कति बजीदेखि कति बजीसम्म काम गरेको हुन्छ, तपाईँले जब यसलाई अपडेट गर्नुहुन्छ त्यो टाइम, उसको टाइम त अटोमेटिक तपाईँ के हुन्छ त यो टोटल आवर्समा चाहिँ चेन्जेस भएर आउँछ। हेर्नु अब 16 आवरको यसरी हामीले चाहिँ फिलअप गऱ्यौँ भनेदेखि यहाँ चाहिँ तपाईँको इजी हुन्छ तपाईँलाई काम गर्नलाई। मन्थली वाइज तपाईँको working hour, total working hour निकाल्न सजिलो हुन्छ। तपाईँले एउटा एउटालाई हिसाब गरेर राख्नुपर्ने चाहिँ अटोमेटिक निस्किन्छ। अब आउनुहोस् आज हामी यो भिडियोमा यही कुराहरूलाई हेरौँ कि कसरी यो टाइम फर्मेटबाट वर्किङ आवरलाई निकाल्ने भन्ने कुराहरूलाई चाहिँ हामी यो भिडियोमा हेर्नेछौँ। साथीहरू, यो टेक्नोलोजी नेपालमा चाहिँ तपाईँहरूले यस्तै यस्तै कम्प्युटरसँग रिलेटेड कुराहरूलाई, मोबाइलसँग रिलेटेड कुराहरूलाई र अनलाइन जब कसरी गर्ने, घरमै बसी बसी अनलाइनमा काम कसरी गर्ने र साथसाथै यदि तपाईँ वैदेशिक रोजगारको लागि सोचिराख्नु भएको छ भने जिरो इन्भेस्टमेन्टमा चाहिँ तपाईँ वैदेशिक रोजगारमा कसरी जाने भन्ने विषयवस्तुहरूलाई हेर्न सक्नुहुनेछ। यदि तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँ भएको ठाउँसम्म छिटै आइपुगोस्। र यदि भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, जब तपाईँले एउटा फर्मेट यसरी तयार बनाउनुहुन्छ, तयार बनाइसकेपछि तपाईँको टोटल आवर्स चाहिँ तपाईँले यहाँ निकाल्नु छ भनेदेखि अब हामीले यसमा चाहिँ एउटा फर्मुला लगाउनु पर्छ। नर्मली हेर्दाखेरि तपाईँहरूले यदि एक्सेलमा हेर्नुभएको छ भने इक्वल टु लेफ्ट अथवा राइट भनेर चाहिँ यसरी हामीले एउटा फर्मुला लगाउन सक्छौँ। लेफ्ट गऱ्यौँ, त्यसपछि एउटा तपाईँको कुनै पनि स्टेटमेन्टलाई अथवा भ्यालुलाई क्लिक गर्नु, कमा दिएर त्यसपछि तपाईँको त्यो स्टेटमेन्टबाट चाहिँ लेफ्टबाट कतिवटा भ्यालुलाई चाहिँ तपाईँ पिक गर्न चाहनुहुन्छ त्यो नम्बर चाहिँ ब्राकेट क्लोज गरेर इन्टर गर्नु भने जस्तै हेर्नु अगाडिबाट 04 आयो लेफ्टबाट। यदि तपाईँ राइटबाट चाहनुहुन्छ भनेदेखि यो ठाउँमा चाहिँ के गर्नुपर्ने हुन्छ त राइट गर्नुपर्ने हुन्छ। राइट गर्नु भनेदेखि तपाईँको फेरि के हुन्छ त भन्दाखेरि राइट साइडबाट चाहिँ तपाईँको नम्बर भ्यालु यसरी यो ठाउँमा आउँछ। अब यसैलाई चाहिँ हामीले इफ एग्रिमेन्टमा काम गर्नुपर्ने हुन्छ। Is equal to if bracket start INT bracket अनि त्यसपछि के गर्नु भन्दाखेरि राइटमा गएर सुरुमा राइटबाट ल्याउँ, राइट ब्राकेट। यदि राइटमा चाहिँ तपाईँको टाइम भ्यालु भने चाहिँ एन थ्रीमा चाहिँ कमा टू गर्नुहोस्, कमा टू गरेपछि डबल ब्राकेट क्लोज गर्नु र यसमा चाहिँ greater than is equal to INT bracket left bracket, त्यसपछि फेरि यही एन टूलाई ल्याउँ, त्यसपछि कमा अनि त्यसपछि के गर्नु भन्दाखेरि टू अनि डबल ब्राकेट क्लोज गर्नुहोस् यहाँनिर चाहिँ। अब हामीले यति गऱ्यौँ। जस्तै राइटको चाहिँ तपाईँको दुईवटा नम्बर चाहिँ लेफ्टभन्दा ठुलो छ भने होइन हामीले के गर्नु त भन्दा is equal to INT bracket start, त्यसपछि राइटको चाहिँ राइट ब्राकेट, अब यो एन टूमा चाहिँ कमा टू हामीले चाहिँ के गरौँ त भन्दा यसलाई सो गरौँ। तपाईँले अहिले यदि यसलाई इन्टर गरेर हेर्नु भनेदेखि यहाँ हामीले के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ राइटको भन्दा चाहिँ सो लेफ्टको भन्दा चाहिँ राइट ठुलो छ, त्यो कारणले गर्दाखेरि हामीलाई कुन आयो त्यहाँनिर भ्यालु भन्दाखेरि राइटको भ्यालु चाहिँ हामीले सो गरायो, लेफ्टको सो गराएन, राइटको मात्र सो गरायो। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यति हामीले सो गरेपछि अब यसलाई माइनस गरिदिनु, माइनस गरिसकेपछि फेरि INT bracket start left bracket, अब यसैलाई क्लिक गर्नु एन टूलाई एन थ्रीलाई, त्यसपछि कमा टू गरेर डबल ब्राकेट क्लोज गर्नु। अब यहाँ के भयो भन्नुहुन्छ भने यदि राइटको दुईटा नम्बरभन्दा ठुलो चाहिँ के अरे लेफ्टको दुईटा नम्बरभन्दा ठुलो चाहिँ राइटको छ भने राइटलाई सो गराएर त्यसपछि माइनसलाई के अरे लेफ्टलाई चाहिँ के गरायो त माइनस गरायो। अब यसलाई इन्टर गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस् के आयो त भन्दाखेरि 4देखि 8 बजीसम्म काम गर्दाखेरि हाम्रो 4 घन्टा हुन्छ र जस्तै 4देखि 14सम्म काम गराएको थियो भने कति हुन्थ्यो त यहाँनिर चाहिँ 10 घन्टा हुन्थ्यो। तर यो चाहिँ अब जस्तै तपाईँको नाइट सिफ्टमा काम गरिरहेको छ स्टाफ, अबदेखि 22देखि 8 बजीसम्म काम गराएको छ भने के आयो त यसमा फल्स आयो। अब यसलाई चाहिँ हामीले कसरी यो प्रब्लम कसरी सल्भ गराउँछौँ भन्दाखेरि अब यसमा चाहिँ यो हाम्रो राइट भ्यालुको चाहिँ भयो। अब लेफ्टमा चाहिँ अब हामीले के गर्नुपर्छ यो लास्टको एउटा ब्राकेट चाहिँ यसलाई हटाइदिउँ, यो बढी आउँछ यहाँनिर तपाईँले इन्टर गर्नु भन्दाखेरि त्यसपछि यसलाई हटाइदिउँ। अनि त्यसपछि के गर्नु भन्दा आइएनटी सरी यहाँनिर कमा गर्नुहोस्, कमा गरेपछि INT bracket left bracket start. अब कुनलाई पिक गऱ्यौँ भन्दा टाइम भ्यालुलाई एन थ्रीलाई comma 2 bracket close bracket close। अनि त्यसपछि सिधा के गर्नुहोस् भन्दाखेरि सरी यहाँनिर राइट गर्नुपर्ने हुन्छ, लेफ्ट हुँदैन, राइट राइट यो भयो। त्यसपछि माइनस के गरौँ भन्दाखेरि आइएनटी ब्राकेट लेफ्ट ब्राकेट, त्यसपछि फेरि तपाईँले कुनलाई ए टाइम भ्यालुलाई लिनुहोस्, टाइम भ्यालुलाई लिइसकेपछि कमा 2 गर्नु, डबल ब्राकेट क्लोज गर्नु र त्यसपछि प्लस 24 our यसमा चाहिँ प्लस गराइदिनु। 24 our plus गराएपछि ब्राकेट क्लोज गर्नुहोस् र इन्टर गर्नुहोस्। हेर्नु अब के भयो त भन्दाखेरि 22देखि 8 बजीसम्म काम गर्दाखेरि चाहिँ 10 घन्टा भयो। अब जस्तै तपाईँले यसलाई चाहिँ बिहान 6 बजीदेखि 12 बजीसम्म काम गर्दाखेरि पनि भयो, अथवा राति तपाईँको रातिको 11 बजीदेखि बिहानको 5 बजीसम्म काम गर्दा पनि भयो। टाइम भ्यालु जताबाट चेन्ज गर्दाखेरि पनि तपाईँको भन्नु नाइट सिफ्टमा होस् अथवा डे सिफ्टमा होस् दुइटैमा चाहिँ यो यसरी हामीले टाइम एउटा लिन सक्छौँ। यो भयो एउटालाई चाहिँ हामीले यसरी लिन सक्यौँ र एउटा सेलमा भएको टाइमलाई यसो गऱ्यौँ। तर जस्तै हामीले यो पुरै यो डेटहरूको चाहिँ यहाँनिर अटोमेटिक हाल्दाखेरि जस्तै अब मसँग 22 भयो, अब जस्तै यहाँनिर आएर 4देखि 8 बजीसम्म गरेर तर यो टाइम आएन। अब हामीले चाहिँ यसलाई सुरुमा तपाईँको फर्मेट तयार बनाउँदाखेरि के गर्नुपर्छ भनेदेखि यति बनाइसकेपछि तपाईँलाई कतिवटा चाहिन्छ त्यो सबैलाई यसरी मुभ गराउनुहोस्, माउसबाट यसरी कर्सर मुभ गराउनुहोस्। त्यसपछि यसलाई क्लिक गर्नु र तपाईँको नेक्स्ट फर्मुलालाई सेलेक्ट गरेर कट गरिदिनु, त्यसपछि is equal to मेटाइदिनु। अनि हामी कहाँ जान्छौँ हाम्रो पहिलो जुन ठाउँमा चाहिँ हामीलाई फर्मुला चाहिएको त्यहाँ गएर प्लस गरिदिनु, प्लस गरेर कन्ट्रोल भीले पेस्ट गरिदिनु डाटा। हेर्नुहोस् अब यहाँनिर चाहिँ के भयो त भन्दा यसरी टाइम यहाँनिर आइसकेको छ। अब तपाईँले यो अन्य फङ्सनहरूलाई पनि के गर्न सक्नुहुन्छ त भन्दा यसै गरी कपी गर्दै पेस्ट यहाँनिर प्लस गर्दै पेस्ट गरिदिनु भयो भनेदेखि चाहिँ यो तपाईँको जति लामो फर्मेट भए पनि त्यो सबैको टोटल our चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यहाँनिर सो गराउँछ। अब यसको लास्टमा तपाईँलाई एचआरएस our लेख्नु पर्ने छ भने अब के गर्नुहोस्, एन्ड गर्नुहोस्, इन्भर्टर कमा आवर्स लेखिदिनु, त्यसपछि इन्भर्टर कमा गरेर इन्टर गरिदिनु त 10 आवर्स भन्ने आयो। अब जस्तै अब यहाँनिर मानौँ 4देखि 14 काम गर भनेदेखिको चाहिँ 16 घन्टा। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा एउटा टाइम कार्ड अथवा टाइम सिट हामीले तयार बनाउन सक्छौँ। यो चाहिँ तपाईँ यदि एडमिनको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, यसलाई राम्रोसँग हेर्नुहोला र यदि भिडियो तपाईँलाई मन पर्यो भने एक लाइक पनि गरिदिनु होला। साथीहरू यो भिडियो यति नै। अब यस्तै यस्तै भिडियो अन्य पनि लिएर आउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलको लागि भने फेरि पनि एकचोटि रिक्वेस्ट गर्छु तपाईँहरूसँग यो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि, र यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते।